तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो च्यानल कथाको नयाँ एपिसोड किचकण्डीसँग प्रेम सम्बन्ध। तपाईहरू भूतप्रेतमा कतिको विश्वास गर्नुहुन्छ? कसैले गर्नुहुन्छ होला, कतिले गर्नुहुन्न होला। हाम्रा गाउँघरमा बाजे बजैदेखि बुबा आमा, छरछिमेक र साथीभाइहरूमा यस्ता थुप्रै घटनाहरू पटक पटक सुनिरहन्छन्। आज हाम्रो एपिसोडको कथा पनि एक सत्य घटनामा आधारित छ। आउनुहोस् सुरु गरौँ डरलाग्दो सत्य घटना। कुरा आजभन्दा 9-10 वर्ष पहिलेको हो। सबिन एसएलसी पास गरी +2 पढ्न पोखरा झर्यो। उसको गाउँ अलि दुर्गम ठाउँमा भएकोले पढ्नको लागि कुनै कलेज उसको घर नजिक थिएन। ऊ सरकारी स्कुलमा पढेको भए पनि एसएलसीमा राम्रो नम्बर ल्याएर पास भएको थियो। ऊ पोखरा नदीपुरमा कोठा लिएर बसेको थियो। उसको कोठाबाट कलेज नजिकै थियो। ऊ बसेको कोठाको झ्यालबाट सेती नदी नजिकै देखिन्थ्यो। उसलाई राति खोलाको आवाजले त्यति निन्द्रा लाग्दैन थियो। उसले राति झ्यालबाट हेर्दा कस्तो कस्तो अनौठो अनुभव हुन्थ्यो। अलिअलि डर लागे जस्तो हुन्थ्यो। समय बित्दै गयो र पछि पछि उसलाई बानी पर्दै गयो। ऊ एक दिन आफ्नो मिल्ने साथी अशोकसँग सेती नदीको किनारमा घुम्दै थियो। समय साँझको थियो। नदीको तीरमा सरर हावा चलिरहेकोले गर्मीको समयमा निकै आनन्द आइरहेको थियो। त्यत्तिकैमा पछाडिबाट कसैले सबिन भनेको आवाज आयो। सबिन। पछाडि फर्केर हेर्दा त्यहाँ कोही पनि थिएन। एकछिनपछि अशोकलाई पनि त्यस्तै आवाजले बोलाए जस्तो लाग्यो रे, अशोक। तर पछाडि फर्केर हेर्दा कोही पनि थिएन। त्यत्तिकैमा अशोकलाई डरलाग्दो आकृतिले च्याप्प समातेर नदीमा तान्यो। सबिनको सातो गयो र ऊ झल्यास्स बिम्झियो। उसको शरीर लुछुप्प पसिनाले भिजेको थियो। मुटुको ढुकढुकी जोडले धड्किरहेको थियो। घडीमा रातको 2 बजेको थियो। झ्यालबाट चिसो हावा आइरहेको थियो। ऊ झ्यालबाट चियाएर नदीतिर हेरिरह्यो। बिहान सबिन कलेज जाँदै गर्दा उसको अशोकसँग बाटोमा भेट भयो। कुरा गर्दै जाँदा अशोकले पनि त्यस्तै सपना देखेको रहेछ। यो कुरा दिनभरि सबिनको मनमा खेलिरह्यो। बेलुका पख सबिन तरकारी किनेर कोठामा फर्किँदै थियो। त्यसै बेला पछाडिबाट उसलाई कसैले बोलाए जस्तो लाग्छ र पछाडि फर्केर हेर्दा उसको सातो पुत्लो जान्छ। एकजना कपाल जिङ्ग्रिङ्ग परेको महिला उसलाई बाबु तिमी कहाँ थियौ भन्दै उसलाई समाएर रुन थाल्छिन्। सबिन उसले आफूलाई त्यस महिलाबाट छुट्याएर भाग्न सफल हुन्छ। उसको मुटु ढुकढुक ढुकढुक गर्छ। ऊ केही पर एउटा चौरमा पुगेर घोडामा हात राखी निहुरेर लामो लामो सास फेर्न थाल्छ। त्यत्तिकैमा उसको अगाडि मिठो आवाजमा कुनै एक महिलाले सुन्नुहोस् न भन्छे। ऊ आफ्नो शिर माथि ठहराएर हेर्छ। ऊ हेरेको हेरे हुन्छ। ती महिला निकै सुन्दर हुन्छिन्। महिलाको अनुहार र सर्लक्क परेको जिउडाल ऊ पहिलो नजरमा नै निकै मोहित हुन्छ। कार्की बाजेको घर कता हो चिन्नुहुन्छ? उसले मिठो स्वरमा भन्छिन्। सबिनले अँ चिन्छु, म बसेको डेरा नजिकै उहाँको घर छ भन्छ। त्यसो भए मलाई त्यहाँसम्म पुर्याइदिनु न, ती महिलाले भन्छिन्। हुन्छ, सबिनले भन्छ। यसरी बिस्तारै बिस्तारै उनीहरूको भेट हुन थाल्छ। उमेरमा केही ठुली देखिए पनि सबिन उसलाई निकै मन पराउन थाल्छ। बिस्तारै बिस्तारै ती महिला सबिनको कोठामा पनि आउन थाल्छिन्। प्राय जस्तो ऊ राति वा साँझतिर आउने गर्थिन्। एक दिन फेरि साँझ पख ती महिला सबिनको कोठामा आउँछे। उनीहरूबीच धेरै बेर कुराकानी चल्छ। त्यो महिलाको सबिनमा निकै प्रभाव परेको हुन्छ। उसलाई जतिखेर पनि उसैको कुरा मात्रै सुनौ, उसैको साथमा मात्रै रहौँ जस्तो लाग्छ। मानौ उसले सबिनलाई मोहनी नै लगाएको छ। सबिनलाई अब हरेक कुरामा मन लाग्नै छाडिसकेको थियो। उसको पढाइ पनि बिग्रिँदै गएको थियो भने शरीर पनि सुक्दै गएको थियो। मानौ पतेराले कुनै फललाई चुसेर फालेको छ। सबिनको हालत बिग्रँदै गएको थियो। ऊ अब कसैसँग त्यति बोल्दा पनि बोल्दैन थियो, धेरैजसो टोलाइरहन्थ्यो। ऊ सानो सानो कुरामा पनि झर्किने गर्थ्यो। सबिनमा आएको यो परिवर्तन देखेर अशोक पनि निकै चकित थियो र दुखी पनि। एक दिन कलेज बिदा भएपछि अशोक घर फर्कँदै गर्दा बाटोमा एउटा वृद्ध महिलाले उसको हात च्याप्प समात्छ र बाबु तिमी कहाँ गएको थियौ यत्रो दिन भन्दै रुन थाल्छिन्। ती महिला अरू कुनै नभएर उनै थिइन् जसले सबिनलाई पनि त्यसै गरेको थियो। यो कुरा सबिनले अशोकलाई पनि भनेको थियो। त्यसैले अशोक ती महिलाले किन त्यसो गरेकी होलान् भनेर जान्न मान्छेहरूसँग सोधपुछ गर्न थाल्छ। मान्छेहरूको कुरा अनुसार ती महिलाको छोरा किचकण्डीको छलको कारण मृत्यु भएको रहेछ र जुन लक्षण सबिनमा देखिएको थियो त्यस्तै लक्षण ती महिलाको छोरामा पनि देखिएको रहेछ। छोराको मृत्युपछि ती वृद्धको मानसिक सन्तुलन बिग्रिएको र भर्खरको केटाहरू देखेपछि आफ्नो छोरा ठानेर त्यस्तो गर्दो रहेछिन्। त्यसै रात सबिन खाना खाएर सुत्न लागेको हुन्छ, तब ढोका ढकढक ढकढक गर्छ। को हो? सबिनले भन्छ। म मुना। सबिनले ढोका खोल्छ। फेरि पहिले जस्तै उनीहरूबीच धेरै बेर कुराकानी हुन्छ। कुरै कुरामा सबिन उसलाई अँगालो हाल्छ। तब उसलाई अनौठो लाग्छ। ती महिलाको ढाडमा केही अनौठो हुन्छ। उसले छाम्छ त भेट्छ उसको ढाडमा बाँसको चोयाले बाँधेको छ र खोक्रो छ। ऊ झिसिङ्ग हुन्छ। उसले ती महिलाले केही पनि थाहा नपाउन् भनेर ती महिलाको अगाडि केही थाहा नपाए जस्तो गरेर केही नभए जस्तो गर्छ। त्यो रात सबिनलाई रातभरि निन्द्रा लाग्दैन। ऊ छटपटिरहन्छ। भोलिपल्ट सबिन अघिल्लो रात घटेको घटना सबै अशोकलाई सुनाउँछ। अशोक कुरा सुनिसकेपछि एकछिन त अक्क न बक्क हुन्छ र अघिल्लो दिन जे उसले देख्यो र थाहा पायो सबै सबिनलाई भन्छ। त्यसपछि अब के गर्ने भनेर सबिनले अशोकलाई सोध्छ। दुवैजना धेरै बेरसम्म सोच्न थाल्छन् तर केही उपाय लाग्दैन र अशोकले सबिनलाई आफ्नो घर लिएर जान्छ र सबै कुरा आफ्नो बाबालाई सुनाउँछ। सबै कुरा सुनिसकेपछि अशोकको बाबाले भन्छ, तिमीलाई त्यस किचकण्डीले नराम्रोसँग फसाइसकेकी रहेछन्, तर नआत्तिऊ, हिम्मत गर, मैले एउटा जान्ने तान्त्रिकलाई चिनेको छु, भोलि बिहानै हामी त्यहाँ जाउँला। त्यसपछि सबिन डेरामा फर्कन्छ। ऊ रातभरि निदाउन सक्दैन। भोलिपल्ट उनीहरू सबै बिहानै त्यस तान्त्रिककोमा जान्छन्। तान्त्रिकले सबै कुरा सुनिसकेपछि एउटा लुगा सिलाउने धागोमा मन्त्र गरेर, यो ली बच्चा, जब त्यो किचकण्डी तँलाई भेट्न आउँछ तब यो उसको शरीरको कुनै अङ्गमा थाहा नपाउने गरी बाँधिदिनु भन्छ। त्यसपछि सबिन, अशोक र अशोकको बाबा फर्कन्छन्। त्यस रात सबिन किचकण्डीको प्रतीक्षामा बस्छ, तर रात छिप्पिँदै जान्छ, तर पनि ऊ आउँदैन। सबिन प्रतीक्षा गर्दा गर्दै भुसुक्क निदाउँछ। भोलिपल्ट फेरि सबिन त्यसै गरी अघिल्लो रात झैँ किचकण्डीको प्रतीक्षामा बस्छ। त्यस रात पनि निकै अबेला भइसकेको हुन्छ। घडीमा रातको 12:30 बजेको हुन्छ। तब ढोका ढकढक ढकढक गर्छ। सबिनले को हो भन्छ। तब किचकण्डीले म मुना भन्छे। सबिनले ढोका खोल्छ। फेरि त्यस रात पनि उनीहरू धेरै बेर कुरा गर्छन्। सबिनले उसलाई अङ्गालो हाले जस्तो गरी कपालमा थाहा नपाउने गरी धागो बाँधिदिन्छ। भोलिपल्ट सबिन, अशोक, अशोकको बाबा र तान्त्रिक सबैजना मिलेर त्यस धागोको पछि पछि पछ्याउँदै जान्छन्। धेरै पर पुगिसकेपछि सेती नदीको किनारमा त्यस धागो बालुवा मुनि भेटिन्छ। उनीहरू सबैजना मिलेर खनेर हेर्दा त्यहाँ एउटा मानव कङ्काल भेटिन्छ। त्यसपछि उनीहरू सबै तान्त्रिकको सहयोगमा सबै विधि पुर्याएर त्यस कङ्कालको अन्त्येष्टि गरिदिन्छन्। त्यस दिनदेखि सबिन बिस्तारै निको हुँदै जान्छ र त्यस्तो घटना त्यहाँ कहिले पनि घट्दैन। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।